नमस्कार दर्शकवृन्द, म फेरि अर्को भिडियो लिएर तपाईको माझ प्रस्तुत भइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ र सहयोग गर्नुहुन्छ भन्ने आशा पनि मनमा सँगालेको छु। दर्शकवृन्द, आशा छ यो भिडियो तपाईहरुलाई अवश्य मन पर्नेछ। र यो भिडियोलाई तपाईले मन पराइदिनुहुनेछ। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ र च्यानललाई सब्स्क्राइब पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो भिडियो सुरुवात गर्न गइरहेको छु। दर्शकवृन्द, यो भिडियो खास गरेर बाढी पीडितहरूसँग सम्बन्धित भिडियो रहेको छ। कृपया अन्तिमसम्म हेरिदिनुहोला। यो दृश्य हेरौँ।
यो पोल्लो ढल्की।
मक्कालाई।
बाढीले उजाडेको गाउँ, जहाँ पहिले हाँसोको आवाज गुन्जिन्थ्यो, आज त्यही रुवाई र निशब्दता छ।
चाहिँ के अरे स्कुलको क्याङको के अरे सञ्चालन गरेर।
लगातार परेको वर्षा, नदीले आफ्नो सीमा तोड्यो। केही घण्टामै सयौं घरहरू पानी मुनि परे। खेतबारी, जनावर र सम्पत्ति सबै बगायो बाढीले।
स्लो के नाम साम लियो हामीले।
यहाँका बासिन्दाहरू
लक्ष्मी मावि लक्ष्मी प्राथमिक विद्यालय।
अहिले खुला आकाशमुनि बस्न बाध्य छन्।
सरको घर कुन सरको घर चाहिँ
मेरो घर यही भित्तामा हेर्नु, घेरा काँचो मैले खालाएँ, त्यतिसम्म त यो लागेको छ। अनि सानो सानो हो त्यो ठाउँमा राखेर सब खतम नि, कुखुराहरू कति बगाइदियो।
अनि यसमा त पुरै हिलै हिलो होला भित्र कोठातिर।
स्कुलको यहाँ हेर्नु पाक कति छ कति उभिएर हेरेर थाहा पाउनु, यति यति पाकै छ पाक। तर खाने पानी धेरै सङ्घ संस्थाले अलिअलि त ल्याइदियो कि बनियानदेखिको एउटा राजमार्गी ल्याएको थियो, त्यसले पनि राम्रो पानी यता पार्यो, गाडी लिएरै आएको थियो। र यता कहाँ खानु त, ट्युबवेलमा पनि त पानी अब दूषित भयो नि त, लिएर राम्रो छैन।
अहिले त्यो पानी त खानै हुँदैन यो अहिले।
अनि हामीले अब पानी अन्त अन्तबाट मगायौँ, कोही आफन्तहरूले कार्टुन कार्टुनहरू ल्याइदियो होइन पानी खानु भयो। तर धेरै कुराबाट
खाना, लुगा र औषधिको समेत अभाव छ। हामीसँग अब केही छैन। घर पनि बग्यो, खेत पनि भन्दै यहाँका स्थानीय आफ्नो प्रतिक्रिया दिन बाध्य छन्। बालबालिकाहरू देखाउँदै स्थानीयले भन्छन्, यी बालबालिकाहरू हेरौँ, विद्यालय जानु त परै जाओस्, अहिले उनीहरूलाई खानेकुरा र सुरक्षित ठाउँको खोज छ। यहाँको अवस्था यस्तो छ, यस्तो दर्दनाक छ दर्शकवृन्द। यो दुःखको घडीमा विभिन्न सहयोगी हातहरू पनि अघि बढेर मद्दत गरिरहेका छन्। यहाँ स्थानीय स्वयंसेवकहरू, सेना र प्रहरी उद्धारमा खटेका छन्। केही राहत सामग्री पुगेका छन्, तर सबैलाई पुग्न अझै बाँकी छ। पीडितहरूलाई अस्थायी ठहरामा राखिएको छ, तर पानी, खानेकुरा र स्वास्थ्य सेवा अझै पनि पर्याप्त छैन। दर्शकवृन्द, बाढी केवल प्राकृतिक विपत्ति होइन, यो हजारौं सपनाहरूको विनाश हो। तर हामी सबै मिलेर उनीहरूलाई पुनः उठ्न सहयोग गर्न सक्छौँ। तपाईँको सानो सहयोगले पनि कुनै परिवारलाई आशा दिन सक्छ। आउनुहोस्, हातेमालो गरौँ,
ले।
बाढी पीडितको साथ बनौँ, उनीहरूको पीडा घटाउँ। कठिनाइका बीच पनि आशा बाँकी छ। जब हामी सबै मिल्छौँ, कुनै पनि विपत्ति ठुलो हुँदैन। र बाढी पीडितलाई भन्न चाहन्छौँ, तपाईँ नआत्तिनुहोस्, तपाईँ निराश नबन्नुहोस्, हामी तपाईँको साथमा छौँ।
अन्तमा दर्शकवृन्द, यहाँनिर अझै पनि सहयोग र सहायताको नितान्त आवश्यकता छ। यदि हजुरहरू यस्ता विपदमा परेका मान्छेलाई साथ सहयोग दिन चाहनुहुन्छ भने मानवताको नाताले तपाईँ आएर झापा गाउँपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 2 का पीडितहरूलाई सहायता गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, यो हुलाकी राजमार्ग अन्तर्गत सानो माईमा बनेको पुल जुन यो भत्किएको छ, यो बिग्रिएको छ, अब यो पुनर्निर्माण नगरी कुनै उपाय छैन। त्यसैले साथ सहयोग सहित म आफ्नो यो भिडियो यही पुरा गर्ने अनुमति चाहँदै तपाईलाई यो यहाँको अवस्था देखाउने प्रयास गरेँ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको सानो सहयोगले मलाई प्रोत्साहन प्राप्त हुनेछ र म तपाईका लागि यस्ता भिडियोहरू बनाइरहन मोटिभेटेड हुनेछु। यो भिडियो हेरिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।